सम्बुद्धस्स।
हिजो हामीहरूले त्रिपिटकको विषयमा अलिकति जानकारी लिएका थियौँ। र त्रिपिटक भनेको के हो यहाँहरूलाई थाहा भयो होला? थाहा भयो कि भएन? होइन, भगवान बुद्धको उपदेशहरू सङ्ग्रह गरिएकोलाई ग्रन्थलाई त्रिपिटक भनिने रहेछ। त्रिपिटकमा तीनवटा खण्डहरू रहेछन्, सूत्र पिटक, विनय पिटक अनि अभिधर्म पिटक भनेर। त त्यसलाई पनि फेरि एक एक गरेर छुट्याएर हेऱ्यौँ। सूत्र पिटकमा दीर्घ निकाय, मज्झिम निकाय, संयुक्त निकाय, अङ्गुत्तर निकाय, खुद्दक निकाय, निकाय निकायहरू छुट्याइएका थिए, हैन? र त्यस्तै गरेर विनय पिटकमा पनि छ, अभिधर्म पिटकमा पनि छ। र त्यसरी अब थप गरिएको भनेको थिएँ मिलिन्द प्रश्न र विशुद्धि मार्ग। विशुद्धि मार्गलाई चाहिँ सानो त्रिपिटकको रूपमा मानिन्छ। आज मैले होइन, मोटो छ र सानो त्रिपिटकको रूपमा मानिन्छ। त त्यो विशुद्धि मार्ग बुद्ध घोष आचार्यले रचना गर्नुभयो। उहाँ पनि महान विद्वान हुनुहुन्थ्यो। त्यो उहाँ सायद श्रीलङ्काको यात्रामा हुनुहुन्थ्यो होला उहाँ। त यात्रामा जानुहुँदाखेरि अब इन्डियाबाट आउनुभएको भन्ने थाहा भएर, विद्वान भन्ने थाहा भएर त्यो बेलामा उहाँलाई चाहिँ प्रश्न सोधेको थियो। त कस्तो प्रश्न भन्दाखेरि, अन्तो जटा बहि जटा जटाया जतिटा पजा तङ तङ गोतम पुछामि को इमं जटयिता पजा भनेर त्यो यो के भन्छ, जटा भित्र पनि जटा छ, बाहिर पनि जटा छ। म तपाईँ गौतमसँग सोध्दछु कि यो जटालाई चाहिँ कसले फुकाल्न सक्दछ भनेर एउटा त्यो गाथा सोधिएको। त्यो गाथालाई सोधिएको जुन गाथाद्वारा त्यो अन्त जटा बहि जटा भन्ने त्यो जटालाई चाहिँ कसैले चाहिँ सुझाउन सक्ला गौतम बाहेक भनेर यसरी गर्दाखेरि त्यो गाथा एउटा सोधिएकोमा त्यो गाथालाई लिएर उहाँले चाहिँ एउटा किताब रचना गरिएको भन्ने छ। त त्यो रचना गरिएको किताब पछि गएर त्यो विशुद्धि मार्ग बनेर गयो। र त्यो विशुद्धि मार्गलाई पनि दुईचोटि उहाँले चाहिँ रचना गर्नुभएको थियो। एकचोटि चाहिँ हरायो, होइन, लोप गराइदियो, फेरि पनि त्यस्तै दुरुस्तै रचना भयो। अब त्यसमा शीलको कुराहरू आउँछ, होइन, समाधिका कुराहरू आउँछ, प्रज्ञाको कुराहरू आउँछ, दानका कुरा आउँछ, शीलको कुरा आउँछ, भावनाको कुराहरू आउँछन् र अन्तिम निर्वाणका कुराहरू पनि त्यहाँ चाहिँ आउँछ। भनेको त्यो समग्र त्रिपिटकमा हुनुपर्ने गुणहरू त्यो एउटा सानो पुस्तकले चाहिँ दिन खोजेको छ। त भिक्षु नियमहरूमा शीलको विषयमा आउँदाखेरि त्यहाँ विशुद्धि मार्गमा अब शीलको पनि धेरै किसिमले व्याख्या गरिएको छ अनि धुताङ्ग शीलहरूको विषयमा पनि त्यहाँ चर्चा गरिएको छ। त भिक्षु भइसकेपछि धुताङ्ग नियमहरूको पालन गर्नुपर्ने कुराहरू छ। अब कोही भिक्षा पात्रमा मात्रै भोजन गर्ने, कोही त्रिचीवर मात्रै धारण गर्ने, कोही एउटै आसनमा मात्रै बस्ने, हैन, कोही श्मशानमा बस्ने, हो त्यस्तो किसिमले 13 प्रकारका धुताङ्गहरूको व्याख्या चाहिँ त्यहाँ गरिएको छ। र त्यो विशुद्धि मार्ग भयो, त्यो पछि रचना गरिएको हुन त त्यो त्रिपिटक भित्रकै कुराहरूलाई सङ्ग्रह गरेर बनाएको पुस्तक हो। अनि अर्को फेरि पछि मिलिन्द प्रश्न भनेर रचना भयो। यो चाहिँ मिलिन्द प्रश्न, यो यसमा पनि विभिन्न शीर्षकहरू चाहिँ छ। सुरुमै आत्माको विषयमा व्याख्या गरिएको छ, अनात्माको आत्मा भन्ने छ कि छैन भन्ने विषयलाई लिएर अब यो मिलिन्द प्रश्न पनि किन भन्यो भन्दा मिलिन्द राजा, ग्रिक राजा मिनेन्डर भन्छ। अब पहिला त ब्रिटिस राजाहरूले हैन राज्य गरे नि भारतवर्षमा, अब यो त अलिक पछिको भयो। पहिला पनि ग्रिक राजा चाहिँ त्यहाँ आइपुगेको रहेछ। त ग्रिक राजा पनि बुद्ध धर्मको एकदम अध्ययन गरिसकेपछि पछि जो कोही भिक्षुहरूले पनि राजालाई वाद विवाद गर्न नसक्ने यतिसम्मको अध्ययन गर्यो। हेर्नु है, अहिले पनि पश्चिमाहरूले धेरै खोज तलास गर्छन् नि हैन। त मिलिन्द राजाले पनि, मिनेन्द्रले पनि धेरै ग्रन्थहरू अध्ययन गरे, बुद्ध सम्बन्धी धेरै विद्वान भए। र भारतवर्षमा भिक्षुहरूले चाहिँ सितिमिति चाहिँ मिलिन्द राजासँग वाद विवाद गर्न सक्दैनथे। त एक दिन नागसेन, भिक्षु नागसेनसँग चाहिँ वाद विवाद भयो, भनौँ न चर्चा भयो, धर्मचर्चा। धर्मचर्चा हुँदाखेरि त्यो नागसेन र मिलिन्द राजाको वार्तालाप भएको चाहिँ थियो। त त्यो वार्तालापको चाहिँ एउटा पुस्तक नै बन्यो। यसरी पूर्व पुस्तक नै बनेर यो मिलिन्द प्रश्न भन्ने ग्रन्थ चाहिँ रचना भयो। त सुरुमै अब यो अनात्मा सम्बन्धी अब रथको विषयलाई लिएर चाहिँ वार्तालाप भएको छ। त त्यो बेलामा अब रथमा आइरहेको भनौँ न नागसेनले पनि अब नागसेन र राजाको भेट भएको थियो। अनि त्यो बेलामा रथमा आइरहेको बेलामा तपाईँ चाहिँ केमा आउनुभयो भन्दाखेरि, तपाईँ को हो भन्दाखेरि म चाहिँ नागसेन हो, हैन। तपाईँ पक्कै नागसेन हो त भनेर सोद्धाखेरि अब नागसेन भन्ने एउटा अजीब त्यस्तो केही पनि छैन। अब बोलाउनको लागि चाहिँ नागसेन भन्नै पर्यो, हैन। अब केलाई नागसेन भनेको? अब जस्तै यो टाउकोलाई नागसेन भनेको हो कि, आँखालाई नागसेन भनेको हो कि, यो हातलाई नागसेन भनेको हो कि, सबै पार्ट पार्ट अब सबै छुट्याएर हेर्दाखेरि नागसेन भन्ने पाउँदैन। अब लौकिकमा चाहिँ के भन्नुभयो, व्यवहारमा चाहिँ नागसेन भन्नुभयो। जस्तै हेरौँ न, म अहिले ज्ञानेन्द्र भनेर भनियो, त ज्ञानेन्द्रको सबै कुराहरू कपाल अलग्गै होइन, छाला अलग्गै, नसा अलग्गै, हड्डी अलग्गै, सबै अलग अलग गरेर हेर्ने हो भने त्यहाँ ज्ञानेन्द्र भन्ने भेटिन्छ? भेटिँदैन। अनि त्यसमा चाहिँ त्यो रथको उपमाहरू दिएर तपाईँ केमा आउनुभयो भन्दा रथमा। रथ भन्ने साँच्चीकै रथ भन्ने छ त भन्दा रथ भन्ने छैन। केलाउँदै हेर्ने हो भने अब रथको पनि चक्कालाई अलग गरिदिउँ, धुरलाई अलग गरिदिउँ, छतलाई अलग गरिदिउँ, सिटलाई अलग गरिदिउँ, सबै अलग अलग गरिदिँदाखेरि अब त्यहाँ रथ भन्ने छैन। तर वास्तवमा अब त्यसलाई जोड्दै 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 एउटा सिङ्गो रूप भएपछि चाहिँ त्यो अब के भयो? रथ भन्ने भयो। हो त्यस्तै हामीमा पनि सबै अलग अलग पार्ट पार्ट छुट्याएर हेर्ने हो भने एउटा अलग अस्तित्व भएको आत्मा भन्ने चिज चाहिँ त्यहाँ भेटिँदैन। आखिरमा के मात्रै भेटिन्छ भने चार महाभूत अष्टकला मात्रै भेटिन्छ। यसरी यो मिलिन्द प्रश्नमा सुरुमा नै यसरी आउँछ। अनि परित्राण पाठहरू गर्दाको, बुद्ध पूजा गर्दाको लक्षणहरू होइन, फलदायी छ कि छैन भनेर यसरी यो मिलिन्द प्रश्नमा चाहिँ यसरी आउँछ। त यो त्रिपिटकमा पछि थपेका विषयहरू भयो। त त्रिपिटक समग्रमा तपाईँ हामीहरूले अध्ययन गर्नेलाई अब परियति भनेर भनिन्छ। हामीले परियति शिक्षा भनेर पढिराखेका हुन्छौँ। कक्षा 1 देखि 10 सम्मको चाहिँ कक्षाहरू सञ्चालन भइराखेको छ। त्यसले हामी परियति शिक्षा भनेर भनिन्छौँ। वास्तवमा परियति शिक्षा भनेको चाहिँ समग्र त्रिपिटकको अध्ययन गर्नु नै के हो? परियत्ति हो। अनि त्यस पछाडि अहिले हामी ध्यान बस्छौँ। यो ध्यान बसेको चाहिँ के हो भन्दा पटिपत्ति हो। ध्यान बसेको चाहिँ के हो? पटिपत्ति, अभ्यास। पहिला सैद्धान्तिक कुराहरू पढ्यौँ, पछि त्यस पछाडि के गर्यौँ? ध्यान गऱ्यौँ, अभ्यास गऱ्यौँ। त सैद्धान्तिक कुराहरू सिकेको चाहिँ के हो भन्दा परियत्ति हो। अनि सिकेको अनुसारले फेरि अब के सिक्यौँ भन्दाखेरि ए यो दुःख हो, यो अनित्य हो, यो अनात्मा हो भन्ने सिक्यौँ नि त, होइन? बाहिर बाहिर त के गर्यौँ? सिक्यौँ। अब हो कि होइन भन्ने चाहिँ के गर्नु पर्यो? फेरि अभ्यास गर्नु पर्यो। त्यो अभ्यास गरेको चाहिँ के हो भन्दा ध्यान बसेको। अब ध्यान बसेर साँच्चीकै दुःख हो कि होइन अब के गर्नु पर्यो? हेर्नु पर्यो। आफ्नो शरीरमा विपश्यना ध्यान गर्दा शरीरमा हेर्न लगाउँछ नि त, होइन? हिजो 32 कोठासको कुराहरू पनि बताएको थिएँ, त्यो 32 कोठासहरूलाई हेर्थ्यौँ, अब कपालदेखि लिएर सबै हेर्छौँ, होइन? अनि त्यो चाहिँ अब कायानुपसना, त्यो चाहिँ के पसना हो? कायानुपसना। अब पसना सतिपट्ठानमा कायानुपसना, चित्तानुपसना, धम्मानुपसना भनेर आउँछ, वेदनानुपसना भनेर आउँछ, हेर्नुहोस् है। अब कायानुपसना कायालाई हेर्ने, होइन? अब धम्मानुपसनामा स्वभाव धर्महरूलाई, वेदनाहरूलाई हेर्ने, चित्तानुपसना चित्तको स्वभावहरूलाई हेर्ने। अब मनमा रिस उत्पन्न भइरहेछ, ए रिस उत्पन्न भइराखेको छ भने जान्नु पर्यो, ध्यानले देख्नु पर्यो। लोभ उत्पन्न भइराखेको छ, त्यो ध्यानले देख्नु पर्यो। अनि वेदना, दुःख वेदना भइरहेछ, त्यो दुःख वेदनालाई ध्यानले हेर्नु पर्यो। सुख वेदना भइरहेछ, सुख वेदनालाई ध्यानले हेर्नु पर्यो। उपेक्षा वेदना भइराखेको छ, उपेक्षा वेदनालाई त्यो ध्यानले हेर्नु पर्यो र ए दुःख रहेछ भन्ने प्रत्यक्ष आफैले के गर्नु पर्यो? अनुभव गर्नु। अनि त्यो दुःख रहेछ, फेरि अब अनित्य, अनित्य रहेछ भनेर फेरि के गर्नु पर्यो? अनुभव गर्नु पर्यो नि त। ए क्षण क्षणमा परिवर्तन भइरहेको छ है भनेर अरूले भनेको सुन्यौँ, आफैले पनि भन्यौँ, तर अभ्यास गर्नु पर्यो। ध्यान बस्दाखेरि सियोले घोचे जस्तो हुने, एकछिनमा हलुका हुने, उडे जस्तो हुने, त्यो के भएको? परिवर्तन भएको, हैन? फेरि दुखेको हराउँछ, फेरि सुखको अनुभव हुन्छ, फेरि सुख हराउँछ, फेरि दुःखको अनुभव हुन्छ। कुनै बेला केही थाहा पनि हुँदैन, उपेक्षा भावना हुन्छ। त यसरी अब परिवर्तन भइराखेको कुरालाई पनि के गर्नु पर्यो? प्रत्यक्ष अनुभव गर्नु। त अन्तिममा कतिसम्म पनि अनुभव हुन्छ भन्दाखेरि हाम्रो यो शरीरभित्र जस्तै पानी पर्दाखेरि, आकाशको पानी पर्दा फोका उठ्छ नि, होइन? फोका उठ्छ, फेरि के हुन्छ? फुट्छ। फोका उठ्छ, फुट्छ। त हाम्रो शरीरको त्यो धारा प्रवाह भएर शिरदेखि पाउ तक, पाउदेखि शिरसम्म मनलाई डुलाएर हेर्दाखेरि सारा शरीरको अणु अणु सबै के भइराखेको? उत्पत्ति भएको, विनाश भइराखेको तपाईहरूले अनुभव गर्न सक्छौँ। त यसरी अनुभव गर्न सक्छौँ। अनि यो अब बाहिर देखेर चाहिँ फेरि होइन परिवर्तन भएको देख्छौँ। जस्तै हाम्रो छालाहरू होइन, यो गालाहरू होइन, कपालहरू पहिलाको जस्तो छ त छैन। त्यो के भएर यस्तो भएको? परिवर्तन भएर। नित्य रहेर हो त होइन, हैन? अब यो कपालहरू पनि यो जन्मेदेखिको यो कपाल हो त होइन, अब नयाँ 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 आइरहेको छ, नङ पनि नयाँ नयाँ आइराखेको छ। के भइरहेछ? परिवर्तन भइराखेको छ। त्यो कारणले गर्दा अब दुःख छ हैन, अनित्य पनि छ। अब अनात्मा, अनात्मा भनेको चाहिँ म मेरो भन्ने अधीनमा छैन। अब हामीले सुख होस् भन्छौँ, हुँदैन हैन? अब सुखको चाहना गरेर सुख प्राप्त नहुने, दुःख आइपर्ने हो। यसरी आफ्नो अधीनमा नभएकोलाई के भनिन्छ भन्दा अनात्मा भनिन्छ। यो अनित्य दुःख अनात्मालाई अनुभव गर्नको लागि अब हामी के बस्छौँ? ध्यान बस्छौँ र अभ्यास गर्छौँ। पहिला सिक्छौँ, सिकेकोलाई अभ्यास गर्छौँ। यो के भयो भन्दा परियति पटिपति भयो। अब पटिपतिबाट अभ्यासबाट ए साँच्चै हो रहेछ, यो दुःख रहेछ, यो अनित्य रहेछ, यो अनात्मा रहेछ, हाम्रो अधीनमा रहेनछ, हामीले भने जस्तो नहुँदो रहेछ भनेर त्यो बुझेर आयो भनेपछि त्यो के भयो? पटिवेद भयो। तिनवटा कुरा के रहेछ? परियति, पटिपति, पटिवेद। जस्तै कमलको फुलको उदाहरण दिइराखेको, कमलको फुल कहाँ उम्रिन्छ? पानीमा। जब पानी भित्रबाट कमलको फुल उम्रिनको लागि के गर्यो? कोसिस गर्यो भनौँ न। अब टुसा पलायो, त्यो चाहिँ के हो? परियति हो। अब सङ्घर्ष गरेर बीच तक आयो, बीचबाट फेरि पानीबाट बाहिर निस्कन कोसिस गर्यो र फुल्यो, हैन? अब तलको बिउ उम्रिन लागेको परियति, उम्रेर आदि तक आएको पटिपति, उम्रेर पानीबाट पनि बाहिर निस्केर माथि फुलेको चाहिँ के हो? पटिवेद। हुनाले अब कमलको फुल पनि त्यो हिलोबाट फुलेर आएर, हैन, निस्केर आएर, हैन, त्यो हिलो फोहोर मैलोलाई पन्छाएर माथि गएर कस्तो सुन्दर सफा भएर फुल्छ नि, हैन? हो, त्यस्तै हामी पनि परियति, परियति भनेको धुलो मैलो राग द्वेष मोहमा अल्झिएर भए पनि के गरिरहेछौँ? सिकिरहेछौँ, हैन? फुल्नको लागि, सफा बाहिर सफा भएर निस्कनको लागि। अनि बिचमा अभ्यास ध्यान भावनाहरू गरिराखेका छौँ। गर्दा गर्दै कोही असफल हुन्छ, ध्यान गर्दा गर्दै, हैन, कोही छोडेर हिँड्छ, अब त्यो गर्दा गर्दै बिचमै, हैन, ध्यान गर्नै छोडिदिन्छ, निरन्तर अभ्यास हुँदैन भने त्यो कमलको फुल अब फुलेन, बिचतिर माछाले खायो कि अब निस्कनै सकेन कि, हैन, के भयो, त्यस्तै भयो। अब मेहनत गरेर कोसिस गरेर अनित्य दुःख अनात्मालाई बुझ्न सक्यो, त्यो चाहिँ पानीबाट बाहिर निस्क्यो, फुल फुल्यो। त यसरी परियतिको विषयमा छ। त यो परियति भनेको त्रिपिटक सारालाई अध्ययन गर्नु परियति रहेछ भनेर हामीले बुझ्नु पर्यो। र अहिले परियति शिक्षा भनेर यो त्रिपिटकलाई बुझाउनको लागि अखिल नेपाल भिक्षु महासङ्घबाट पुस्तकहरू निकालेर कक्षा 1, 2, 3 गरेर 10 सम्म नेपालमा चाहिँ अध्ययन भइरहेको छ। हेर्नु है, अब ठाउँ ठाउँमा अहिले नेपालभरिमा लगभग 80वटा जति केन्द्रहरू स्थापना भएर यो परियति शिक्षा चाहिँ सञ्चालन भइरहेको छ। हरेक वर्ष 3-4 हजारले परीक्षामा सहभागी जनाउँछ। र यसरी कक्षा 1लाई प्रारम्भिक प्रथम वर्ष, कक्षा 2लाई द्वितीय वर्ष, अब कक्षा 3लाई प्रारम्भिक तृतीय वर्ष, अनि कक्षा 4लाई प्रवेश प्रथम वर्ष, कक्षा 5लाई प्रवेश द्वितीय वर्ष, कक्षा 6लाई प्रवेश तृतीय वर्ष भनेर राखिएको छ। अनि कक्षा 7मा पुग्दाखेरि सद्धम्म पालक भनेर चाहिँ छ। सद्धम्म पालक कक्षा 7लाई। अब 8, 9, 10लाई चाहिँ कोविद भनेर भनिन्छ। कोविद प्रथम वर्ष, कोविद मध्यम वर्ष, कोविद अन्तिम वर्ष भनेर छ। त कोविद तक पुग्दाखेरि 7मा पुग्दा सद्धम्म पालक भयो, 10मा पुग्दाखेरि कोविद पास भयो। अब कोविद भनेको चाहिँ पण्डित भन्ने अर्थ लाग्छ। कोविद भनेको चाहिँ के हो? पण्डित। अब बुद्ध धर्ममा के भयो? पण्डित भयो, हैन? 10 पुग्दाखेरि। अब 11 र 12लाई चाहिँ विशारद भनेर छ, विशारद भनेर। त्यो विशारद चाहिँ अब नेपालमा पढाइ हुन सकेको छैन। अब 3सम्म सबैले जाँच दिन्छन्, 4वटा व्याकरण सुरु हुन्छ, पाली व्याकरण, अनि व्याकरण गाह्रो छ र अनि सबैले छोड्छन्, धन्न धन्न 7सम्म पुग्छन्, त्यहाँबाट माथि त पुग्नै सक्दैन। अनि 7बाट माथि पाली र अभिधर्म छान्नुपर्छ, अनि अभिधर्म पनि गाह्रो छ। अनि त्यसले गर्दा 10सम्म पुग्नको लागि मुस्किल छ। अब हाम्रो यो अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारमा पनि हामी पहिलो ब्याच होला कोभिड पास गर्ने, म, हाम्रो पूर्णबहादुर थापा उपासक, अनि त्यस्तै गरेर कोभिडले चाहिँ कोभिड पास गर्यो, उहाँ चाहिँ गृहस्थी हुनुभयो। यसरी अब अहिले पार्वती घरती मगर दसमा पुग्दै हुनुहुन्छ, अब उहाँहरू पास हुनुहुन्छ होला अब यो वर्ष। यसरी 10सम्म फाटाफुट्टा एक दुईजना एक दुईजनाले चाहिँ परियत्ति शिक्षा दिइराख्नु भएको छ। त अहिले दुई तिनजना हुनुहुन्छ, 6, 7, 8, 9 तक पुगिराख्नु भएको, उहाँहरूले पनि बिस्तारै बिस्तारै चाहिँ कोसिस गरिराख्नु भएको छ। त यो परियत्ति शिक्षा हरेक वर्ष माघ महिनामा परीक्षा हुन्छ। त माघ महिनामा परीक्षा हुन्छ, कार्तिकसम्ममा फर्म भरेर अनि यहाँहरू पनि सहभागी हुन सक्नुहुन्छ। त यसभित्र कक्षा 1, 2, 3 मा बुद्ध जीवनीका कुराहरू, हैन, धर्मका कुराहरू, सङ्घका कुराहरू, हैन, यसरी अलिअलि शिक्षा दिने हिसाबले चाहिँ यो किताब तयार पारिएको छ। त पहिला अलिक गाह्रो थियो, अहिले चाहिँ बालबच्चाहरूले पनि पढ्न सकोस् भने चित्रहरू राखेर, हैन, बच्चाहरूलाई अलिकति रुचि होस् भनेर यसरी सरल तरिकाले निकालिएको छ यो परियत्ति शिक्षा। त यसरी भगवान बुद्धहरूले उपदेश गरेको शिक्षाहरू यो त्रिपिटकमा सङ्ग्रह गरिएको छ। त यो संसारमा 28 बुद्धहरू चाहिँ उत्पत्ति भइसकेको छ। कतिवटा बुद्धहरू? 28वटा। त सबै बुद्धहरूको शिक्षा एउटै हुन्छ भनेको छ। जुन बुद्ध उत्पन्न भए तापनि बुद्धहरूले दिने शिक्षा भनेको एउटै हुन्छ। चार आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, यसरी। अब 28 बुद्धहरू उत्पन्न हुने कुराहरू छन्। अब यो 28 बुद्धहरू उत्पन्न भइसकेकोमा अब अन्तिममा गौतम बुद्ध छ, तर अब आउने चाहिँ मैत्रेय बुद्ध भनेर छ। अब एकपछि अर्को बुद्ध हुँदाखेरि पनि एउटा बुद्धको शासन चाहिँ के हुने, लोप हुने, त्यस्तो अवस्थाहरू चाहिँ छ। त यसरी लोप हुने बेलामा अब के के चाहिँ लोप हुन्छ त भनेर बताइदिइराखेको छ। अब 28 बुद्धहरू पहिला सुनौँ। त 28 बुद्धहरूमा हाम्रो सूत्रमा पनि छ, यो सूत्रमा अष्टविंशति बुद्ध गाथा भनेर तपाईँहरूलाई त्यो एउटा पेपर निकालेर पनि हामी दिनेछौँ। हाम्रो धनीराम उपासकज्यूले उहाँले निकाल्दै हुनुहुन्छ। त्यो 28 बुद्धहरूको जानकारी भनौँ न, आमा बुबा होइन, अब कहाँ कहाँ उत्पन्न हुन्छन् त्यस्ता कुराहरू। अब 1 नम्बरमा तनङ्कर बुद्ध, 2 नम्बरमा मेधङ्कर बुद्ध, त्यो सूत्रमा पनि आउँछ, त्यो सार्नु पर्दैन। अनि शरणङ्कर बुद्ध, दीपङ्कर बुद्ध, कौण्डन्य बुद्ध भन्ने यसरी आउँछ। मङ्गल बुद्ध, सुमन बुद्ध, रेवत बुद्ध, शोभित बुद्ध, अनोमदशी बुद्ध, पदुम बुद्ध, नारद बुद्ध, पद्मोत्तर बुद्ध, सुमेध बुद्ध, सुजात बुद्ध, प्रियदर्शी बुद्ध, अथदर्शी बुद्ध, धम्मदर्शी बुद्ध, सिद्धार्थ बुद्ध, तिस्स बुद्ध रे, फुस्स बुद्ध, विपसी बुद्ध, शिखी बुद्ध, वैशभ बुद्ध, ककुसन्ध बुद्ध, कोणगमन बुद्ध, कश्यप बुद्ध, गौतम बुद्ध अनि अन्तिममा चाहिँ मैत्री बुद्ध उत्पन्न हुन्छ। मैत्री बुद्ध उत्पन्न भयो भने 29 बुद्ध चाहिँ हुन्छ। त यहाँ कल्पहरू पनि छुट्याइदिइराखेको छ। त भद्रकल्पमा चाहिँ 5वटा बुद्ध उत्पन्न हुने हो, अहिले 4वटा बुद्ध चाहिँ उत्पन्न भइसक्यो। त एउटा बुद्ध उत्पन्न हुँदाखेरि अब जस्तै एउटा बुद्ध अहिले तथागत गौतम बुद्ध, उहाँले चाहिँ दीपङ्कर बुद्धको पादमूलमा चाहिँ प्रार्थना गरेको रहेछ। दीपङ्कर बुद्धले भविष्यवाणी गरेको, तिमी भविष्यमा गएर गौतम बुद्ध चाहिँ हुनेछ भनेर के गरेको? भविष्यवाणी गर्यो। त अब मैत्रेय बुद्ध हुन्छ भनेर चाहिँ कसले भविष्यवाणी गर्यो भन्दाखेरि गौतम बुद्धले नै। ऊ बेलामा दीपंकर बुद्धको पालामा चाहिँ गौतम बुद्ध को हुनुहुन्थ्यो भन्दाखेरि सुमेध ऋषि हुनुहुन्थ्यो। तर अब यो मैत्रेय बुद्ध हुने चाहिँ भिक्षु नै थियो। त्यो भिक्षु चाहिँ अजित पनि भनेर भनिन्छ। अजित भिक्षु चाहिँ थियो। उनी चाहिँ सायद अजात शत्रुको छोरा पनि हो। अब यिनी चाहिँ पछि भविष्यमा गएर मैत्रेय बुद्ध हुन्छ भनेर भगवान बुद्धले बताउनु भयो। त्यो पनि एउटा कहानी छ। भगवान बुद्ध चाहिँ राजगृहमा हुनुहुँदो रहेछ। राजगृहबाट कपिलवस्तु आउनुभयो। त कपिलवस्तु आउनु हुँदाखेरि उहाँको कान्छी आमा को हुनुहुन्छ? प्रजापति गौतमी। उहाँको कान्छी आमा हुने है। उहाँको आमा त 7 दिनमा देहान्त हुनुभयो। सबै पालन पोषण गर्ने हुर्काउने को हो? प्रजापति गौतमी। आफ्नै आमाले जस्तै हुर्कायो। अनि त्यहाँबाट त यहाँ कपिलवस्तुमा आइपुगिसकेपछि निग्रोधराम विहारमा बस्नुभयो। त्यो बेलामा प्रजापति गौतमीलाई यस्तो मनमा उत्पन्न भयो, म चाहिँ भगवानलाई चिवर चाहिँ दान गर्छु, चिवर दान गर्छु भनेर गौतमीले के गरिने भन्दाखेरि एकदम रातो माटोलाई मिलाएर त्यहाँ चाहिँ कपासको बिउ चाहिँ रोपिन् र त्यहाँ कपास उमारेर त्यो कपास फुलेर आएको त्यो कपासबाट धागो काटेर सुवर्णमय चाहिँ चिवर चाहिँ निर्माण गर्यो। त्यो बेला 10जना कालीगढहरूलाई लगाएर गरेको रे। त्यो सुवर्ण चिवर बनायो, लम्बाइमा 14 हात, चौडाइ चाहिँ 7 हातको। अनि दुईवटा चिवर तयार भयो। दुईवटा चिवर तयार भइसकेपछि अनि भगवानलाई दान गर्छु भनेर अब सुवर्ण अब के भन्छ बाक्सा भनौँ न होइन, बाक्सामा हालेर टाउकोमा राखेर लिएर गएर चाहिँ निग्रोधराम विहारमा दान गर्न गए। दान गर्न पुग्दाखेरि एउटा चिवर चाहिँ भगवानले लिनुभयो, एउटा चिवर चाहिँ लिनु भएन। उहाँले के भन्नुभयो भन्दाखेरि एउटा चाहिँ म लिन्छु, एउटा चिवर चाहिँ भिक्षु सङ्घमा दान गर, सङ्घलाई दान देऊ भनेर भगवानले चाहिँ भनिसकेपछि अब प्रजापति गौतमीको मनमा चाहिँ के हो, यो दुइटै चिवर भगवानलाई दान गर्छु भने। अनि भगवानले सँगै दिएन महाफलम बासिका भनेर गौतमी भनेर तपाईँले सङ्घमा दिनुभयो भने चाहिँ महान फल प्राप्त हुन्छ भनेर भनिसक्नु भइसकेपछि सङ्घलाई दिने चाहिँ भयो। सङ्घलाई दिने भयो। अब भिक्षु सङ्घले त्यो दान लिनुपर्ने होइन, त्यो दान लिनको लागि अघि सर्ने भिक्षुहरू कोही पनि भएनन्। कसैले पनि म लिन्छु भनेर त्यो लिनको लागि तयार कोही पनि भएन। अनि नहुँदाखेरि अनि त्यहाँबाट त अन्तिममा त्यो अजित भिक्षुले चाहिँ त्यो चिवर ग्रहण गर्यो। ग्रहण गर्दाखेरि अब त्यहाँ भएका सारा भिक्षुहरूमा चाहिँ आश्चर्यचकित भयो, कसैले पनि लिने आँट नगरेको। कसले लियो? भिक्षु अजितले लियो। भिक्षु अजितले लिँदाखेरि अनि त्यहाँबाट त ओहो, यिनले चाहिँ यो ग्रहण गर्न सक्यो, यो के कारणले होला होइन, कस्तो कारण होला भनेर गर्दाखेरि अनि त्यहाँ चर्चा चल्यो। चर्चा चलिसकेपछि अनि अजितको विषयमा भगवानले चाहिँ देशना गर्नुभएको रहेछ। त्यो बेलामा अनागत बुद्ध वंश भनेर छ, अनागतमा बुद्ध हुने यिनी अजित हुन् भनेर भगवानले चाहिँ घोषणा गर्नुभएको थियो। भनेपछि त्यो बुद्धहरू पनि एक बुद्धबाट हैन भविष्यमा हुने बुद्धले चाहिँ के हुने, भविष्यवाणी प्राप्त हुने रहेछ हैन। त्यो सुमेध ऋषि पनि दीपंकर बुद्धले तिमी भविष्यमा गएर बुद्ध हुन्छौ भन्नुभयो। अनि त्यो बेलामा अब झट्टै विश्वास गर्न सक्ने त भएन। अनि त्यहाँबाट भिक्षुहरूमा त्यो भइसकेपछि अनि भगवान बुद्धले पात्रो देवताहरूले बनाइदिएको त्यो 12 पत्रे थियो अरे, अब काठको होइन, हेर्दाखेरि सुनौलो देखिने सुवर्ण पात्र, उहाँले चाहिँ आकाशमा उडाइदिनु भएको थियो अरे। उडाइदिनु भयो, आकाशमा आँखाले नदेख्ने गरी आकाशमा उड्यो पात्र, भिक्षा पात्रो। अनि सबै भिक्षुहरूलाई प्रार्थना गर्नुभयो भगवानले, ल त्यो पात्रलाई कसले ल्याउन सक्छ भनेर गर्दा कसैले पनि ल्याउने आँट गरेनन्। पछि अब त्यो अजित भिक्षु चाहिँ उडेर गएर त्यो पात्रा चाहिँ लिएर आएको। अनि यस्तो चमत्कारहरू देखे, पक्कै पनि यिनी चाहिँ भविष्यमा बुद्ध हुने नै रहेछन् कि के हो भनेर भिक्षुहरूमा पनि के भयो, विश्वास भयो। अनि भगवानले पनि भविष्यमा बुद्ध हुन्छ भनेर घोषणा गर्नुभएको थियो। त अब यसरी बुद्धहरू उत्पन्न हुँदाखेरि अब अहिले यो गौतम बुद्धको अब मानौ मैत्रेय बुद्ध उत्पन्न हुन्छ भनेपछि यो भगवान बुद्धको शासन चाहिँ के हुन्छ भन्दा लोप हुन्छ, हराउनुपर्छ। हेर्नुहोस् है, अब कसरी चाहिँ लोप हुन्छ त भगवान बुद्धको शासन भनेर अनागत वंशमा चाहिँ बताइदिइराखेको, एकपछि अर्को गर्दै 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 चाहिँ लोप हुँदै जान्छ अरे। हेर्नुहोस् है, त्यो लोप हुँदै जाने, लोप हुँदै जाँदामा सुरुमा मार्गफल लोप हुन्छ अरे। हेर्नुहोस् है, बुद्ध धर्ममा चाहिँ मार्गफलहरूको कुरा छ। श्रोतापत्ति मार्ग अनि सकृदागामी मार्ग, अनागामी मार्ग, अरहन्त मार्ग। हेर्नुहोस् है, मार्ग कतिवटा रहेछ? चारवटा। अब यो ध्यान गर्दै गर्दा यो ध्यानको अङ्गहरूमा चाहिँ आउँछ, त्यो म फेरि कुनै एक दिन बताउँछु। अब श्रोतापत्ति मार्गमा पुगेकोहरू कस्ता हुन्छन्, सकृदागामी मार्गमा पुगेकाहरू कस्ता हुन्छन्, होइन, अनागामी मार्गमा पुगेका कस्ता हुन्छन्, अरहन्त मार्गमा पुगेका कस्ता हुन्छन्। त्यसमा पनि ध्यानहरू, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान। प्रथम ध्यान केलाई भनिन्छ, द्वितीय ध्यान केलाई भनिन्छ, तृतीय ध्यान केलाई भनिन्छ, चतुर्थ ध्यान केलाई भनिन्छ, त्योहरू बताउने छु। अब यो मार्ग फल, अब मार्ग चारवटा छन्, फल चारवटा छन्। हेर्नुहोस् है, श्रोतापत्ति मार्ग, श्रोतापत्ति फल, सकृदागामी मार्ग, सकृदागामी फल, अनागामी मार्ग, अनागामी फल, अरहन्त मार्ग, अरहन्त फल। गर्दाखेरि कतिवटा भयो? आठवटा। अनि यो 8 मार्ग 8 फल प्राप्त गरेकाहरूलाई के भन्छ, अष्टपुरुष पुगला भनेर भनिन्छ। 8वटा पुद्गल पुरुषहरू। हेर्नुहोस् है, अब एउटा कोही श्रोतापत्ति मार्गमा भर्खरै हिँडिराखेका हुन्छन्, कोही श्रोतापत्ति मार्ग पनि पुगेर फल पनि प्राप्त गरेका हुन्छन्, भने कोही मार्ग पाएका, कोही फल पनि पाएका गर्दाखेरि कतिवटा हुने भयो? 8वटा हुने भयो। त अन्तिममा चाहिँ निर्वाण छ। अन्तिममा चाहिँ के हो? निर्वाण। त्यो निर्वाण समेत जोड्दाखेरि कतिवटा भयो? 9वटा भयो। त यसलाई नवलोकोत्तर धर्म पनि भनेर भनिन्छ। त यसरी 9वटा छन् र मार्गको हिसाबले चाहिँ मार्ग र फल 8वटा छन्। र यसरी मार्ग फल लोप हुन्छ अरे। अब श्रोतापत्ति मार्ग फल पाउने हैन कोही पनि हुँदैन, श्रोतापत्तिमा पनि पुग्दैन, फल पनि पाउँदैन अरे, त्यो लोप हुन्छ। अब हेर्नुहोस् है, दोस्रोमा आचरण लोप हुन्छ अरे। अब आचरण कसैले पनि आचरण गर्दैन, आचरण राम्रो हुँदैन। अब भिक्षु भए तापनि रक्सी खाने, जाँड खाने, मातिने हुन्छ। के हुन्छ? अब त्यो उसलाई नियम विनय भनेको अब जान्दैनन् अब भिक्षु भएर पनि। अनि अर्को त्रिपिटक लोप हुन्छ अरे। अब त्यहाँबाट त के हुन्छ? त्रिपिटक। अब भिक्षुहरूले जाँड रक्सी खान थाल्यो भने चाहिँ अब के हुन्छ? त्रिपिटक लोप हुन्छ। अनि त्यहाँबाट त सङ्घ पनि लोप हुन्छ अरे। अब त्रिपिटक लोप भएपछि त अब सङ्घ पनि के हुने भयो? लोप हुने भयो। अनि जातकहरू पनि लोप हुन्छ अरे, जातक कथाहरू पनि। त यसरी लोप हुँदै जाँदाखेरि अनि त्यहाँबाट त सारीपुत्रलाई भगवान्ले भन्नुभएको, सारीपुत्र, म तथागतको परिनिर्वाण पश्चात रे 1000 वर्षसम्म, मतलब 1000 वर्ष हुँदा चतुपटिसम्भिदा प्राप्त अरहन्त भाव दुर्लभ हुनेछ अरे। भगवानको उत्पत्ति भएको 1000 वर्ष पुग्दाखेरि के हुन्छ? त्यो अरहन्तहरू भनेको देख्न पाउँदैन अरे। अब 1000 वर्षसम्म साथी त देख्न सकिन्छ। अब अहिले त कति हजार भयो? 2500 भयो। त्यो कारणले अब हामी यहाँ नेपालमा अरहन्त खोजेर पाउँछ त? पाउँदैन। अब 1000 नागिसक्यो। अझ गरौँ गयो भने फाटाफुटा अरहन्त हो कि हो कि भन्नेहरू भेटाउन पाइन्छ। अनि त्यहाँबाट त त्यसपछि अनि पुनः 1000 वर्ष बितिसक्दाखेरि अनागामी भन्ने हराउँछ अरे। हेर्नुहोस् है। अनि त्यहाँबाट त भनेपछि अहिले 2000 वर्ष भयो भने चाहिँ अहिले अनागामीसम्म चाहिँ के हुन्छ? पाउन सक्थ्यो। अब 2500 भयो, 2000 पनि कटिसक्यो, अनागामी पनि के भइसक्यो? लोप भइसक्यो। अब चाहिँ के हुन सक्छ भने सकृदागामीहरू पाउन सक्छौँ अरे। अब अर्को 1000 वर्षमा त सकृदागामी लोप हुन्छ, फेरि अर्को 1000 वर्षमा श्रोतापति लोप हुन्छ। भनेपछि 4000 वर्षमा त श्रोतापति मार्गफल पाउने नै लोप हुने रहेछ। त्यसरी अन्तिममा पाराजिका चारवटा मात्र पालन गर्ने छन् अरे। अब यो श्रोतापति मार्गफल भन्ने त कुरै छोडिदिउँ। अनि त्यहाँबाट अस्ति हामी भिक्षु हुँदा भनेका थियौँ नि होइन, चारवटा कुरा चाहिँ पालन गर्नुपर्छ है राम्रोसँग। हिंसा गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, होइन, ब्रह्मचर्य बिगार्नु हुँदैन, उत्तरी मनुष्य धर्महरू मैले प्राप्त गरेँ भनेर झुटो बोल्दै हिँड्नु हुँदैन। यी चार कुरा पालन गरे त पुग्छ भन्ने हुन्छ अरे भिक्षुहरूमा पनि। अब यो 227वटा शीलहरू पनि के हुन्छ? बिर्सिन्छ अरे, भुल्छ। यी चारवटा कुराहरू पालन गरे त पुग्छ भन्नेमा हुन्छ अरे भिक्षुहरू पनि। त यसरी भिक्षुहरूको समय पनि 1000 वर्ष हुनेछन् अरे होइन। अब यो पाराजिका पालन गर्ने पनि कति मात्रै हुन्छ? 1000 वर्षसम्म मात्रै हुन्छ अरे यो चारवटा नियम पालन गर्ने पनि। अनि त्यहाँबाट त त्यो शील शिक्षाहरू विनाश भइकन जीव चाहिँ नाश भएर जान्छ र यसलाई आचरण लोप भएको भनिन्छ अरे। अनि यो चारवटा कुरा पनि लोप भयो भनेपछि अब भिक्षुहरूले पनि ब्रह्मचर्य पालन गर्दैन होइन, हिंसा गर्न पनि छोड्दैन, अब हिंसातिर लाग्छ अरे। हेर्नुहोस् है। अनि झुटो बोल्दै हिँड्छ भिक्षुहरूले पनि। भनेपछि त्यो चाहिँ कति हजारमा पुग्दो रहेछ भन्दा लगभग 5000 वर्षमा पुग्ने रहेछ। हेर्नुहोस् है। अनि त्यहाँबाट त परियत्ति शिक्षा पनि लोप भएको हुन्छ अरे, लोप हुन्छ। अब यो परियत्ति शिक्षा लोप हुन्छ भनेको चाहिँ के हो भन्दा क्रम अनुसारले काल बित्दै जाँदा कालान्तरका हीन जाति रे मिथ्या दृष्टि राजाहरूले सधर्म पालन गर्दैनन् रे। अब राजाहरूले पनि धर्म पालन गर्दैनन् त उनीहरूले रे अब यी कुराहरूको अवबोध गर्न पनि सक्दैनन्। अतएव नाना प्रकारका दोष आरोपणहरू लागेर रे सधर्मलाई वास्ता गर्न सक्दैनन्। राजाले नै सधर्म पालन गर्दैनन् भने मन्त्री सेनापति आदिले त पालन गर्ने कुरै भएन रे। अनि त्यसरी पालन नगर्दाखेरि नगरवासी देशवासीहरू होइन प्रजाहरूले पनि सधर्म पालन गर्ने छैनन्। हाम्रो घरमा पनि हाम्रो बुबा आमाले होइन, बुबा आमाले राम्रो आचरण गर्दैनन् भने चाहिँ छोराछोरीले गर्छन्, आमा बुवाले धर्म मान्दैनन् भने छोराछोरीले मान्छन्। मेरो बुबा आमा त मानेको थिएन, हामी के मान्ने भनिहाल्छ नि होइन, भन्छ कि भन्दैन? भन्छन् नि। हो त्यस्तै अब राजाले नमानेपछि प्रजाले पनि मान्दैनन् रे। अनि त्यहाँबाट त यस कारणले गर्दा क्रमशः पाप तीव्र रूपमा झन्झन वृद्धि हुँदै जान्छ रे। अब पाप कर्म के हुँदै जान्छ? वृद्धि हुँदै जान्छ र अनि समय समयमा राम्ररी पानी पनि पर्दैन रे। हेर्नु त, पानी पनि समयमा पर्दैन। अनि त्यहाँबाट त पानी पर्दैन, अनि पानी नपरेपछि अन्नबालीहरू सप्रिन्छ त? सप्रिँदैन। अन्नबालीहरू नसप्रेपछि अब के हुन्छ? दान दिने मान्छेहरू पनि हुँदैन। बिचरा दान दिनेलाई त के हुनु पर्यो? अन्नपातहरू हुनु पर्यो। अब अन्नपातहरू नै नभएपछि केलाई के दान दिने? दान दिने वस्तु नै हुँदैन रे। दान दिने वस्तुहरू पनि हुँदैनन्। अनि त्यहाँबाट त भिक्षुहरू पनि बिस्तारै घट्दै जान्छ रे। अब शिष्यहरू पनि पाल्न सक्दैन अरे भिक्षुहरूले, होइन? अनि 5000को बादमा, 5000को बादमा। अनि त्यहाँबाट त यसरी होइन, त्यसपछि हुँदा हुँदै हुँदा हुँदै त अब चेलाहरू नभएपछि अब कसलाई सिकाउने? सिकाउने नभएपछि अब के हुन्छ? परियति शासन चाहिँ दुर्बल हुँदै जान्छ र सुरुमा पठान भन्ने शास्त्र चाहिँ लोप हुन्छ अरे। पठान भन्ने चाहिँ लोप हुन्छ। तत्पश्चात क्रमशः यमक, त्रिपिटक, अङ्गुत्तर निकाय, कथावस्तु, पुग्गल प्रज्ञप्ति आदि चाहिँ विभङ्ग, मज्झिम निकाय, खुद्दक निकायहरू अघि भनेको सूत्र पिटकहरूको सबै के हुन्छ? लोप भएर जान्छ। अनि त्यसपछि समयमा कुनै एक सधर्म अथवा श्रद्धा सम्पन्न भएको, प्रसन्न भएको, होइन, श्रद्धाले प्रसन्न भएको राजाहरू आउँदाखेरि त्यो राजाले के गर्छ अरे भन्दा सुवर्ण मुद्रा रे हजारको पोको, 1000को थैली नि हात्तीमाथि राखेर अनि त्यहाँबाट त धर्मस्वन्तक राजाले चाहिँ तथागतले देशना गर्नुभएको श्लोकको अर्थ बताउन सक्नेलाई दिनेछु भन्दै देश देशान्तर चार दिशा चाहिँ घुम्छ अरे। एउटा श्लोकको अर्थ चाहिँ भन्न सक्ने कोही छ कि भनेर घुम्छ अरे, होइन? अब अहिले त्यस्तो भइसक्यो, पालीको एउटा गाथा सुनाइदियो भने हामीले पनि भन्न सक्दैन अर्थ, होइन? हो कि होइन? भने त्यो बेलामा त्यस्तो हुन्छ अरे, एउटा श्लोकको अर्थ समेत भन्न नसक्ने अवस्था आउँछ। र त्यसरी एउटा राजा, धर्मात्मी राजा आउँदाखेरि त्यो श्लोकको अर्थ एउटा राम्रो बुझ्न खोज्दाखेरि पनि कसैले पनि बुझाउन सक्ने मान्छे चाहिँ पाउँदैन अरे, हुँदैन अरे। अनि त्यहाँबाट त भेटाउन नसकेर सुवर्ण मुद्रा चाहिँ फर्काएर ल्याउनु पर्ने हुन्छ र त्यस अवस्थामा परियति शिक्षा चाहिँ लोप भएको भनिन्छ। अब एउटा गाथाको अर्थ समेत भन्ने मान्छे नपाउनु भनेको के हो? के लोप भयो? परियति लोप भयो। र त्यसरी चाहिँ बुद्ध शासन लोप भएर हराएर जान्छ। ल हेर्नु त, भनेपछि भगवानको आयु त के अरे, भगवान बुद्धको यो धर्मको आयु कति रहेछ? जम्मा 5000। ल हेर्नु त होइन, 5000मा त त्यस्तो अवस्था पुग्छ अरे। तर पनि त्यो बेला त झन् भिक्षुहरू चाहिँ हुन्छन् अरे, भिक्षु चाहिँ हुन्छन् र कपडा रङ्गाएर चिवर वस्त्र मात्र लगाएर होइन के फल होला भन्दै बौद्ध भिक्षु पनि एक बित्ता जतिको सानो टुक्रा मात्र फेटा चाहिँ अथवा घाँटीमा लगाउने भए चाहिँ, हातमा भए चाहिँ, हातमा बेरे चाहिँ घडी लगाए चाहिँ लगाएर हिँड्छ अरे, होइन? के भन्छन् अरे भन्दाखेरि त ए यो चिवर वस्त्र मात्र लगाएर के हुन्छ र, हामीलाई पनि अहिले त्यस्तो हुन्छ कि हुँदैन? अब राम्रो बुझाउन सक्ने गुरुहरू पनि छैन, होइन, बुझ्न सक्ने क्षमता पनि छैन। अब ए यो चिवर लगाएर मात्रै के हुने रहेछ र भन्ने मनमा पनि हुन सक्ला। अब त्यो अवस्थामा भिक्षुहरूमा पनि त्यो हुन्छ अरे, ए यो चिवर वस्त्र मात्रै लगाएर के हुन्छ र भनेर लगाउनु त लगाउने, अब एक टुक्रा कि त घाँटीमा लगाउने कि हातमा बेर्ने, त्यस्तो अवस्थामा पुग्छ अरे। अनि त्यहाँबाट त त्यसरी हिँड्छ अनि छोरा छोरीहरूको पालन पोषण गर्ने हुन्छन्। एवं रूपले जहान बच्चाहरूको पालन पोषण गर्नुपर्ने भएकोले खेती गर्ने, अनेक व्यापार आदि कार्यमा लाग्ने हुन्छ र घाँटीमा, कानमा, हातमा बेरिएको चिवर टुक्रालाई मात्र पनि तथागतको चिवर भनी प्रदान गरिने हुन्छ र यसरी प्रदान गरिएको पुण्य फल पनि असङ्ख्य हुन्छ अरे। अब भिक्षुहरूको अवस्था कस्तो हुने रहेछ भन्दाखेरि त एउटा सानो रातो टुक्रा घाँटीमा बेर्ने, हातमा बेर्ने अरे।
अब दायकहरूले पनि ए उहाँहरू चाहिँ भिक्षुहरू हुनुहुन्छ भनेर दान दिन्छन् अरे। त्यो बेलामा पनि दान गरेको फल चाहिँ के हुन्छ? फल चाहिँ असङ्ख्य रूपले प्राप्त हुन्छ अरे। क्रमिक रूपले पछि हुँदै जाँदाखेरि चीवर वस्त्रले पनि बेरिएर के काम गर्ने भन्ने विचारले बौद्ध वा भिक्षुहरूले वन जङ्गलमा अथवा कुनै झाङमा मिल्काउँछन् अरे। अब त त्यो पछि एक टुक्रा पनि कहाँ मिल्काउँछन्? झाङतिर फालिदिन्छन् अरे, होइन? हुन पनि हो, अहिले अब 2500मै त्यस्तो अवस्था आइसकेको छ। साँच्चीकै वज्राचार्य गुरुहरूलाई हेर्ने हो भने हामी भिक्षु हौँ भन्छन् वज्राचार्य गुरुहरूले पनि। उहाँहरूले पनि के गर्नुहुन्छ भन्दा एउटा रातो फेटा बेर्नुहुन्छ। अहिले उहाँ गुरुमा शिखामानहरूले यहाँ बेर्नु भएको छ नि एउटा, हो त्यस्तो एउटा रातो लगाउँछन्, अर्को सेतो जस्तो पनि लुगा लगाइराख्ने, प्यान्ट सर्ट प्यान्ट लगाएर। यो के हो भन्दा चिवर, के हो? चिवर। अब अहिले त्यस्तो अवस्था आयो कि आएन? आइसक्यो। अहिले हामी देखिरहेका छौँ नि, किनभने त्यो शासन बिस्तारै लोप हुँदै आएको। बिचरा अब गृहस्थ भएर पनि म भिक्षु हुँ भनेर भिक्षुको रूप धारण गरेर बुद्ध शिक्षालाई के गरिराख्नु परेको? पालन गरिराख्नु परेको। ल हेर्नु त, भनेपछि यो अनागत वंशले बताएको कुराहरू अहिले आँखाले देखिसक्यो हामीले। भनेपछि बुद्ध शासन के भइसकेको छ? अब लोप हुने अवस्थामा पुगिसकेको छ। ल हेर्नु त, अब बचाउने काम चाहिँ अब तपाईँ हाम्रो, अब तपाईँ हामीले कतिसम्म बचाउन सकिन्छ होइन? अब फेरि के हुँदैछ? नेपालमा जागृत हुँदैछ, पक्कै पनि केही समय चाहिँ बचाउन सकिएला। अनि त्यहाँबाट त फेरि भगवान् बुद्धले भन्नुभयो, सारीपुत्र यस्तो भयो भने भिक्षुत्वको रूपकार सम्पूर्ण लोप भएको हुनेछ अरे। अब भिक्षुत्व पनि के हुन्छ? पुरै लोप हुन्छ। त्यो एक टुक्रा पनि फालेपछि त अब लोप हुनेछ। र यस्तै तरिकाले 5000 वर्ष हुने अवस्थामा मेरो बुद्धको शासनलाई अगौरव अनादर गर्दै लोप गराउनेछन् र अथवा तथागतको धर्म देवलोकमा प्रज्वलित भइरहनेछ अरे। देवलोकमा चाहिँ फेरि भगवान बुद्धको शासन के हुनेछ अरे? प्रज्वलित भइरहेको छ अरे। अनि त्यहाँबाट त अथवा प्रज्वलित भइरहन्छ। त्यसपछि तथागतको मनुष्य लोकमा, देवलोकमा, ब्रह्मलोकमा, नागलोकमा भएका सम्पूर्ण अस्थि धातुहरू महाबोधि मण्डप बुद्ध गयामा जम्मा हुनेछ अरे। अब अस्थि धातुहरू, अब बुद्ध शासन त यहाँ के भयो? पुरै लोप भयो। अब उहाँको अस्थि धातु चाहिँ के छ? देवलोकमा पनि छ, नागलोकमा पनि छ, यो मनुष्य लोकमा पनि छ। अहिले पनि श्रीलङ्का, चाइना, बर्मातिर जानुभयो भने, श्रीलङ्कामा जानुभयो भने भगवान्को दाँत देख्न पाउनुहुन्छ होइन? बर्मातिर पनि राखेको छ, चाइनामा पनि छ। अब इन्डियाको चाहिँ सबै निकाल्यो भन्छ अस्थि धातुहरू, अनि एउटा यो रामग्राममा चाहिँ निकालेको छैन भन्छ। तर अन्तिममा यो भगवान बुद्धको शासन पुरै लोप भइसकेपछि चाहिँ के हुने रहेछ? अस्थि धातुहरू सबै कहाँ उत्पन्न हुन्छ अरे? जम्मा हुन्छ अरे बुद्ध गयामा। त्यो जुन ज्ञान प्राप्त गर्नुभएको थियो नि त्यो ठाउँमा जम्मा हुन्छ उहाँको अस्थि धातु। अनि त्यहाँ जम्मा भएर अनि त्यहाँ थुप्रिएर शरीरकै आकार बन्छ अरे, बुद्धको शरीरकै आकार बन्छ। र त्यहाँ चाहिँ भगवान बुद्धको प्रतिमा मूर्ति बनेर यमक प्रतिहार्य पनि देखाउनुहुन्छ अरे। उहाँले के देखाउनुहुन्छ? यमक प्रतिहार्य ऋद्धि चमत्कार पनि देखाउनुहुन्छ अरे। अनि त्यसरी ऋद्धि चमत्कारहरू देखाउनुहुन्छ। त्यो बेलामा 10,000 चक्रवालका देवताहरू, ब्रह्माहरू त्यहाँ आएर चाहिँ विरहले भरिपूर्ण शब्द प्रस्फुटन गरेर चाहिँ परस्पर कुरा गर्ने छन् रे। देवताहरू परस्पर कुरा गरेर त्यसै दिनले 10 बलले भगवान बुद्धले पूर्ण हुनुभएका सर्वज्ञ तथागतको अस्थि धातु चाहिँ लोप हुनेछ अरे। त्यहाँ ऋद्धि चमत्कार देखाउँदै के हुन्छ? त्यो अस्थि धातु त्यहाँ लोप हुन्छ अरे। लोप भइसकेपछि अनि अब तबदेखि लोकमा चाहिँ घोर अन्धकार मात्र व्याप्त हुने भयो भनी देवादीहरू विलाप गर्दै रुँदै रुँदै चाहिँ हिँड्नेछन् अरे। देवताहरू पनि के हुनेछन्? अब यो संसार के हुने भयो? अन्धकार हुने भयो भनेर रुँदै रुँदै हिँड्नेछन् रे। यस्तो अवस्थामा लोकमा ज्ञान लोप हुनेछ। ज्ञान नभएर अन्धा भएकाको कारणले गर्दा लोकजनहरू जथाभावी बोली अकुशल कर्म आचरण गर्दै ल्याउनेछन् र मनुष्यहरूको आयु पनि झन्झन घट्दै घट्दै जानेछ अरे। अब त्यहाँबाट चाहिँ अब के हुन्छ? मनुष्यको आयु पनि घट्दै घट्दै जान्छ र अन्तिममा 10 वर्ष तक आउँछ अरे। कति वर्ष तक आउँछ? 10 वर्ष तक।
अनि 10 वर्ष चरण आउँदाखेरि फेरि शील आचरण पालन गर्नेहरू फेरि निस्केर फेरि बढ्दै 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 आउँछ अरे। भनेपछि भगवान बुद्धको शासन लोप भएपछि मनुष्यहरूमा पनि के आउने रहेछ? भय अन्तरायहरू आउने रहेछ। यसरी चाहिँ यो अनागत बुद्ध वंशमा चाहिँ वर्णन गरिराखिएको छ। भनेपछि भगवान बुद्धको शासन धर्म पनि नित्य छ त? नित्य छैन। यो पनि के छ? अनित्य छ। जति हामीले आज सिकिराखेका छौँ, भविष्यमा यति बुझाउन सक्ने, यति चाहिँ बताउन सक्ने मान्छे पनि अब हुँदैनन् भन्दै अब यहाँहरूले पनि जति सक्दो यस जीवनमा भगवान बुद्धको शिक्षालाई ग्रहण गर्ने, बुझ्ने, अभ्यास गर्ने कोसिस गर्नुहोला भन्दै आजको यो परियत्ति सम्बन्धीको छोटो जानकारी यही अन्त्य गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्।